साथीहरू नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा, my lifestyle ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ यस्तो कोसीमा एकदमै टपमा आएर भर्खर पानी परेको एकदमै सुन्दर दृश्य, एकदम सुन्दर भ्युजहरू देखिरहेको छु। त्यसैले म चाहिँ छतमा आएर यत्तिकै बोलिरहेको छु। टनटनान ड्रागन फ्रुट पाक्नेवाला छ। र साथीहरू आज चाहिँ यहाँ यो ड्रागन फ्रुट फुल्नेछ है। आज राति यो ड्रागन फ्रुटहरू फुल्नेछ, दुईटा तिनटा छ आज राति फुल्नेवाला। टिन। एकदमै शीतल आनन्द आइरहेछ भित्र बसेको। अलिक तातो गरम भइरहेको थियो, अहिले बाहिर निक्लेको एकदमै शीतल, टाउको हलुङ्ग हुने शीतलता पाइरहेको छ, मजा आएको छ। र यता छ मेरो अनार, अनारको दाना। यसरी अनार त धेरै फलेको थियो, धेरै फलेको थियो, तर के गर्नु बस्दै बस्दैन, एउटा मात्रै मजाले बसेछ। यो हरियाली हेर्नको लागि म छतमा यस्तो रमाइलो लाग्छ मलाई पानी परेपछि। र त्यस्तै गरेर टनटनन कति धेरै बेलौती, कति धेरै बेलौती भनेको, तर जति बतिला लागेको छ नि त्योभन्दा धेरै झरेको छ। साथीहरू एकदमै शीतल आनन्द रमाइलो लागिरहेछ छतमा आएर टाइम पास गरिरहेको छु मैले। आज चाहिँ एकदमै फुल्नेवाला फुलहरू अघि पनि दुईटा देखाइसकेँ मैले, यता पनि छ, यो पनि आजै फुल्नेवाला हो, आज रातभरिमा फुलेर भ्याइन्छ। हिजो फुलेर यो सिद्धिएको छ। सबै ड्रागन फ्रुटै ड्रागन फ्रुट मेरो कौसीमा अब चाहिँ सुरु भयो फल्ने, फल खाने। अब यो चाहिँ एक हप्ताभित्र सुरु हुन्छ खान। र साथमा यहाँ कोपिलाहरू, फुलको कोपिलाहरू, यो फुलको कोपिला यति धेरै यहाँ पनि यो पाक्न लाग्यो, यो केही बेरमा पाक्नेछ। यहाँ फुल फुलिरहेको छ। यति आनन्द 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 आउँछ कौसीमा आउँदाखेरि। यो हरियाली र यो बेला नै हो आनन्द आउने। यसरी अहिले पानी परिरहेको बेलामा म चाहिँ घरभित्र बसेको, मेरो टाउकै दुख्यो त तातोपनले के कि पङ्खा लगाएर बस्नुपर्ने। र अहिले चाहिँ म ठ्याक्कै कौसीमा आएर इन्जोय गर्दैछु नेचरको। मलाई चाहिँ यति मजा आउँछ, यति आनन्द आउँछ माथि। म घर छु भने त म प्रायः जसो छतमै मेरो टाइम जान्छ, छतैमा बसेर म काम गर्छु। बिहानको घरभित्रको काम बिहानै भ्याइन्छ, अनि दिनैभरि कहिले के गर्ने कहिले के गर्ने त्यो गरिराखेको हुन्छु। आनन्द ही आनन्द, आनन्द ही आनन्द। साथीहरू मैले चाहिँ आज मेरो अर्को च्यानलमा, अनुराधा च्यानलमा मैले भिडियो खालि कौसीको मात्रै हाल्छु, तरकारीहरूको, फलफुलको, फुलहरूको बारेमा मात्रै हाल्छु। त्यसै कारण एउटा भिडियो बनाउँदै थिएँ मैले। यो मेरो बोडीको म चाहिँ लहराहरू एकदमै भइसकेको छ र यसलाई थाङ्ग्रा लगाउने भिडियो बनाउँदै थिएँ म। त्यही बेला पानी परेर मैले स्टप गरेर भिडियो बनाउन स्टप गरेँ र अहिले चाहिँ मैले यो काम चाहिँ भोलिलाई राखिदिएको छु। अब आधा भिडियो बनिसकेको छ, आधा भिडियो भोलि बनाउने छु भनेर यहाँ यत्तिकै छोडिदिएको छु। र यो चाहिँ म सेकेन्ड कौसीमा हो। सेकेन्ड कौसीमा पनि तरकारी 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 मात्रै छ मेरो। तरकारी तरकारी, कति खानु तरकारी। सिमीको थाँक्राहरू, यो सिमीको एरिया जसमा खाएर भ्याइसकेको छु। र अहिलेमा पालि म यति अल्छी भएँ, यति अल्छी भएँ, घेरौँला त रोपेँ, थाक्रा दिन सकेन, त घेरौँला चाहिँ फल्न चाहिँ छोडेन। थाक्रा नभए तापनि, यसलाई थाक्रा नलगाए तापनि घेरौँलाले चाहिँ साथ दिइरहेको छ मलाई। र यो बोडी आफै उम्रेको बोडी, यो चाहिँ मैले काँचै खाइदिन्छु। यति स्विटनेस आउँछ, यति मिठो हुन्छ कि यो बोडी। मैले चाहिँ यसरी खाइदिन्छु लङ बिन्सलाई है, यसरी खाइदिन्छ। तरकारीमा भन्दा यति खाइदिन्छु मैले बोडी। अरू चिज खान्न काँचो, बोडी चाहिँ खाइदिन्छु। अरू चाहिँ खान मन लाग्दैन, अरू त खाँदा नि खान्न, कसैले पनि खान्न, तर बोडी चाहिँ अहिले मात्र होइन, बचपनबाट यसरी खाएको छ बोडी, काँचो बोडी। तर एकदम मिठो हुन्छ है यो, गुलियो स्विटनेस आउँछ एकदम। अघि एउटा खाँदै खाँदै माथि छतमा पुगेको थिएँ, फेरि झरेर फेरि खाएँ। र यसमा पनि, यो कन्टेनरमा पनि लङ बिन्स थियो, जो मैले काँचै धेरै जसो खाएर, पकाएर थोरै, काँचो खाएर धेरै भ्याएको थिएँ। अहिले यो सिद्धिएर अहिले अब यसमा चाहिँ किचन वेस्ट हालेर गाड्ने हो। अनि त्यसपछि फेरि बोडी रोप्ने। यता पनि छ बोडी, यो पनि बोडी हो। तर लङ बिन्स चाहिँ अति नै मिठो हुन्छ काँचो खान। र मेरो चाहिँ यहाँ यो सिमीहरू चाहिँ फलेर सिद्धिसकेको छ। अब चाहिँ मात्रै यो सुकेको उहरू निकाल्नुहोस् है, यो सुकेको सिमीहरू निकालेर दाना मिल गरेर सुकाउनु छ। धेरै नभए नि एक दुई छाक त निक्लिन्छ है। र घेरौलाले चाहिँ यहाँ पनि छ घेरौला, कति धेरै घेरौला। तर पानी जतिखेर परेको हुन्छ घेरौला त कन्टिन्यू कन्टिन्यू, किनेर खान पर्दैन। घरमा चाहिँ यसो खान मन लागेको बेलामा चाहिँ फलिरहेको हुन्छ। र यति धेरै तरकारी छ मेरोमा अहिले। यो सबै तरकारी हो भने यताको एरियामा छ फुलहरू। यो सबै जो चिसो चिसो ठाउँ हुने ठाउँमा फुलहरू हुन्छ नि, त्यो मात्रै रोपेको छु। यहाँ एजेलिया छ प्रायः जसो सबै। एजेलिया चाहिँ मेरो यहाँ यो अर्किड्स एजेलिया चाहिँ फुल्दैछ है यहीँ। आज चाहिँ मैले त्यत्तिकै भ्लग बनाइदिएको। वा, वाइट कलरको एजेलिया चाहिँ फुलिरहेछ। यिनीहरू पिङ्क कलर हो, फुलेर भ्याइसक्यो। र यो सबै मेरो नर्सरीहरू, यो लालुपातेको बिरुवा, यो सबै मेरो नर्सरी हो है। कौसीको साथमा फुलको नर्सरीहरू पनि छ मसित। यो चाहिँ एकदम सुन्दर फुल्छ, यो फुल फुलको बिरुवा हो, अति नै सुन्दर फुल्ने गर्छ। यति धेरै बिरुवाहरू छ मेरो घरमा। साथीहरू, एउटा नौलो न नौलो खुर्सानी देखान्छु हजुरहरूलाई। यो ब्ल्याक ब्ल्याक खुर्सानी, कालो कालो खुर्सानी। यसको फ्लावर चाहिँ अति नै राम्रो, हेर्नु, यस्तो राम्रो फुल। हेर्दा नि कसैले हेर्दा नि कस्तो खाले खुर्सानी हो, कालो न कालो भन्नुहुन्छ सबैले। यो कालो एउटा मात्रै होइन, अरू थुप्रै थुप्रै छ कालोमा। कालोमा यता पनि, यो पनि कालो खुर्सानी हो यो। र यता पनि छ कालो खुर्सानी मेरो।
यो पनि कालो खुर्सानी हो, फल्ने क्रम छ, डल्ले खुर्सानी। हेर्नु साथीहरू, खुर्सानी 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 मेरोमा अहिले कति खाने खुर्सानी। यता डल्ले खुर्सानी फल्दैछ। खुर्सानी खुर्सानी यो हो खुर्सानी होइन, यो त भान्डा हो। साथीहरू, अहिले आज चाहिँ मैले हजुरहरूलाई कौसीको पुरै सेयर गराइसकेको छु। यति भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। यो my lifestyle ब्लगमा मैले चाहिँ आफ्नै बारेमा, आफ्नै कौसीको एरियाको बारेमा हजुरहरूसँग सेयर गरेँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानै साथीहरू हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला भन्दै आजलाई बाई बाई। तर मैले चाहिँ कुनै क्रिम पनि लगाएको छैन आज, क्रिम पनि लगाएको छैन। बिहान मुख धोएको, अहिले साँझ 6 बजिसकेको छ। न क्रिम लगाएको छु न बिहान एकपालि मुख धोएर क्रिम लगाएको, त्यति हो, यत्तिकै हो मेरो मेकअपै यही हो। योभन्दा धेरै जान्दैन मैले मेकअप गर्नु नि, नक्कल पार्नु नि जान्दैन। यति हो मैले मेरो नक्कल भए पनि सक्कल भए पनि यही हो मेरो ओरिजिनल मेरो face. Thank you, bye bye.